डिभोर्सको तयारीमा पुग्दा पनि विष्णुप्रति एलिनाको अझै धेरै माया। पछिल्लो समय सामाजिक सञ्जालदेखि मिडियासम्म चर्चामा छिन् गायिका एलिना चौहान। विष्णु सापकोटासँगको सम्बन्ध विच्छेद यानि कि डिभोर्सको तयारीका कारण उनको चर्चा चुलिएको। गत शुक्रबार उनले पति विष्णुसँग डिभोर्स माग्दै जिल्ला अदालत काठमाडौँमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छिन्। पहिले प्रेम, त्यसपछि ब्रेकअप, फेरि प्रेमसँगै गत 5 वैशाखमा विवाह गरेकी एलिनाको पछि विष्णुसँग डिभोर्सको हल्ला केही समयदेखि चले पनि आधिकारिक रूपमा बाहिर आएको भने थिएन। उनले यस विषयमा समय आएपछि बोल्ने बताउँदै आएकी थिइन्। अन्तत उनी डिभोर्स माग्दै अदालतसम्म पुगेकी छन्। डिभोर्सको मुद्दामा एलिनाका पतिले मानसिक तनाव दिएको, शङ्का उपशङ्का गरेको, चरित्रमाथि प्रश्न उठाएको लगायत आरोपमा लगाएकी छिन्। उनले मुद्दामा माना चामल र अंशको दाबी नगर्ने बताएकी छिन्। अचम्मको कुरा के छ भने डिभोर्सको लागि अदालतमा मुद्दा फाइल गरिसक्दा पनि एलिनाको पति विष्णुमाथिको माया अलिकति पनि घटेको छैन, जसको उदाहरण शनिबार बिहान उनको सामाजिक सञ्जालको लाइभलाई लिन सकिन्छ। लाइभ अवधिभर निकै भावुक देखिएकी एलिनाले पति विष्णुलाई गाढा माया देखाइन्। एलिनाले विष्णुसँग आफूले प्रेम विवाह गरेको तर उक्त विवाह गर्नु अलि हतार महसुस गरेको, मुद्दा आफैले दायर गरे पनि विष्णुको माया अझै रहेको बताएकी छिन्। एलिनाले सामाजिक सञ्जालमा विष्णुलाई गाली गरेको देख्दा चित्त दुखेको भन्दै गाली नगर्न समेत अनुरोध गरेकी छिन्। एलिनाले भनेकी छिन्, मायाको कुरा गर्दा कस्तो हुँदो रहेछ भन्ने, आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि आफूले नै गाली खाए भन्दा अझ धेरै पीडा हुँदो रहेछ। त्यसैले तपाईँहरू धेरैले यो समयमा मलाई साथ दिन्छु भन्ने सोचिरहनु भएको छ भने ठिक छ, साथ दिनुहोस्, तर उहाँलाई नराम्रो नभन्नुहोला, उहाँलाई गाली नगर्नुहोला। उनले विष्णुको सट्टा आफैलाई गाली गर्न समेत अनुरोध गरेकी छिन्। भिडियोमा उनले आफ्नो जिन्दगी बिगार्न आफू नै जिम्मेवार रहेको समेत उल्लेख गरेकी छिन्। बाँकी तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुनेछ।
आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूले नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या। त्यही भएर तपाईँहरूले यो समयमा मलाई कतिले साथ दिन्छु भनेर सोचिरहनु भएको छ भने ठिक छ, साथ दिनुहोस् होइन, साथ दिनुहोस्, तर उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला। बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या। त्यही भएर जति गाली गर्न मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो, मैले आफै बिगारेको,